सरकारका काम कारबाहीको अनुगमन र खबरदारी गर्नु संसदीय समितिको दायित्व हो। तर कतिपय मुद्दामा धेरै समितिले हात हाल्दा सरकारलाई काम गर्न मात्र अफ्ठेरो परेको छैन, कमी कमजोरी सुधारिनुको साटो योजना झन गिजोलिएका छन्। यसले संसदीय निगरानी प्रणालीलाई नै विवादित बनाएको छ।
नेपाल वायु सेवा निगमका वाइडबडी जहाज खरिद प्रकरणबारे मङ्सिर 7 गते संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छलफल गर्यो र थप छानबिन गर्न उपसमिति नै बनायो। दुई दिनपछि यही विषयमा सार्वजनिक लेखा समितिले छलफल थाल्यो। मङ्सिर 10 गते राज्य व्यवस्था समितिले काठमाडौँ तराई द्रुत मार्गबारे छलफल गर्यो। त्यसको पर्सिपल्ट को भन्दा को कमको शैलीमा विकास समिति अघि सर्यो। नेपाली सेनाले निर्माण गरिरहेकाले द्रुत मार्ग राज्य व्यवस्था समितिको कार्यक्षेत्रमा पनि पर्छ भने सडक निर्माणको काम विकास समितिको समेत चासोभित्र पर्छ। यसअघि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा पनि दुई समितिबीच यस्तै प्रतिस्पर्धा देखिएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विमानस्थलको अनुगमन समेत गरिसकेको छ भने राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति अनुगमनको तयारीमा छ। एउटै विषयमा फरक फरक समितिले प्रतिस्पर्धाकै रूपमा हात हाल्न खोज्नु संसदीय निगरानीकै मर्म विपरीत हुने संसदीय मामिलाका जानकार बताउँछन्।
विभिन्न समितिले गरेका निर्देशन निर्णयहरू विभिन्न प्रकारका हुन जाँदा कार्यान्वयनमा चाहिँ त्यसले ज्यादै ठुलो असहज परिस्थिति ल्याउन सक्छ, जसले गर्दा भोलि गएर संसद र संसदीय समितिहरूको मर्यादा माथि नै आँच पुग्न सक्ने सबभन्दा ठुलो सम्भावना देखिन्छ।
समितिका काममा समन्वय होस् भनेर केही दिनअघि सभामुख कृष्णबहादुर महराले सभापतिहरूसँग छलफल समेत गरेका थिए। यस्तै छलफल र काममा एकरूपता कायम गर्न सबै सचेतक एवं पदाधिकारी सम्मिलित कार्यव्यवस्था परामर्श समिति पनि छ। दुवै सदनको नेतृत्वबीच छलफल हुन सक्ने संयन्त्र पनि नभएका होइनन्, तैपनि कुनै विषय नै नपाए जस्तो गरी कार्यक्षेत्र बाजिने गरी समितिहरू प्रस्तुत भइरहेका छन्।
छुट्टा छुट्टै बेग्ला बेग्लै मन लागे मन लागे दिन एउटै पदाधिकारीलाई एउटै विषयमा चाहिँ नि घिज्याइरहनु राम्रो होइन, गर्नु हुँदैन। यो कुरालाई सभामुखले पनि निर्देशन दिनुभएको छ, यो कुरालाई राष्ट्रिय सभाको अध्यक्षले पनि निर्देशन दिनुभएको छ, यो कुरालाई दुवैजना बसेर पनि निर्देशन दिनुभएको छ, यो कुरालाई सभापतिहरूको बैठक राखेर पनि टुङ्गो लगाउने भनेर भनेको छ। त्यस कारणले यसलाई अब त्यस्तो हुँदैन।
संसद नियमावलीले समितिका कार्यक्षेत्र प्रष्टै छुट्याएको छ। कतिपय आम चासोका विषयमा समितिले स्वविवेकमा छलफल चलाउन पनि सक्छन्, तर सस्तो लोकप्रियता र प्रतिस्पर्धाको भावना भन्दा जिम्मेवारी बोधले प्रेरित भएमा मात्र समितिहरूको गरिमा रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।